लागेन आमा, कहिले त बाउलाई हराऊ। तपाईँको समय र बलिदान फिर्ता गर्न औकात बाउको छैन। तपाईँको बितेको त्यो घिनलाग्दो समयलाई बाउ चोख्याउन सक्दैनन्। तर त्यो लाग्दैन आमा। बाउको अगाडि उभिएर उनको आँखामा हारेको भाव देखेर सन्तोष गर्न पाऊँ। घामले पिर्लिक्क आँखा चिम्लियो। साँझले कुशलतापूर्वक कुची चलाएर क्षितिज गुलाल गरिदियो। आकाशमा बादलका गुच्छाहरू लालीमा चढेका डम्मरेका जुप्पा जस्ता रहर लाग्दा देखिए। पुरै जनकपुर भट्टी जस्तो गरम थियो र मान्छे भट्टीभित्र रन्किएका रोटी जस्ता। जन्डी जस्तै एउटा दिन सकिएपछि साँझले स्वस्थ सास फेर्यो। मानिस मात्र होइन, चिडिया, जनावर, झार, पत्कर, पैनी, डमरा, डगर सबैको प्राणमा त्राण आएको देखियो। पछ्यारी टोलको एउटा थोत्रो घर। त्यो घरको कौसीमा तीन अधवैँसी र एकजना बुढा तास खेल्दै थिए। सार सार माल पाएर पनि चाल पाइन। टाउकाभरि कपास झैँ कपाल भएको शर्मा माल हेर्न साथ चिच्याए। शर्मा शर्मा जो परोछमा पनौती कलाउँथे, किनकि तासमा उनी कहिले जित्दैनथे, तर पनि खेल्न छाड्दैनथे। तास खेल्न जाँदै गरेको उनलाई देखेर मान्छेहरू बिल्ला गरिदिन्थे। शर्मा तास खेल्न होइन, हार्न जाँदैछ। सेतो गोलगच्छी पहिरेका शङ्करले स्प्राइटको बोतलबाट पहुवाको रक्सी सबका गिलासमा थपिदिए। रातभरि फिजेको तासले बिटोमा परिणत गरेर लुङ्गी तिक्रासम्म सोरेर उठे। कौसबाट लुकेको तलतिर हेर्दै शङ्कर चिच्याए, रमिला के भोलि बिहानसम्म आइपुग्छ? शङ्करको शरीरको पोस्चर 6:10 गएको घडीको सुई जस्तै देखियो। कटरको हाँगामा अल्झिँदै शङ्करको आवाज चापाकलमा बर्तन माझिरहेकी रमिलासँग खस्यो। शर्मा तासको बिटो जेबमा हालेर शौचालय जान भर्याङ ओर्लिए। छोरी आउँदैछ। अमरलत्तीको लहर झैँ पहिलेकी रमिलाको आवाजभन्दा सास हाबी भएको थियो। उनको स्वर उकालो चढ्न नसकेर हावामै बिलायो। सायद त्यही कटरको हाँगामा अल्झियो। शङ्कर केही नबुझेर दारी कन्याउँदै फर्किए। शङ्कर बाबु, सलाई मैले दिएछु तपाईँलाई। शङ्करका छिमेकी हरिशदोष मिश्र दुई औँलामा च्यापिएको चुरोट खियाउँदै सलाई खोज्न थाले। भुइँतिर कुप्रिँदा बत्तीको टहटले उनको तालु पोखरीमा घाम टल्किए झैँ देखिए। शङ्करले सलाई खोजेर हरिश दोषतिर सारे। केही उचितता पाउने लोभले मोती टिप्रो निकाल्दै र्याल काडिरहेको थियो। हरिश दोस्त मिश्रले चुरोट सल्काएर चार पप तानिसकेपछि शङ्करतिर तेर्सिए। ज्वाइँले फेरि गिलास थापे। दमको रोगी भएको ठाउँमा चुरोट नखाए हुने? अघितिर खुकुरी खोकिरहेका रघुनाथले छोरा शङ्करतिर हेर्दै भने। शङ्करले बाबुको अनुरोध नजरअन्दाज गरे। निलो कुर्ता र सेतो सलवार चुन्नीमा शिशिर कौसीमा देखा परिन्। उनले बोकेको रिकापीमा तानिएको रोहु माछा मगमगाइरहेको थियो। शिशिरलाई देख्न साथ मोती जुरुक्क उठ्यो र पुच्छर डोर्याउँदै सलवार चाट्न पुग्यो। मातेर टिल्ला भएका दरुपियाहरू करिब 10 बजेतिर उठे। शर्माले 755 रुपियाँ हारे, ज्वाइँ गजराजले 935 जिते। हरिशदोषले चुरोट फुक्दै भने, मैले पनि नहारेको कुनै कुनै दिन छ। रमिला शिशिर कौसीमा उक्लिए भाँडा बर्तन उठाउन। शङ्कर सबैलाई बिदा गर्न डगरसम्म निक्लिए। मोतीले पनि अब बसिरहनु उचित ठानेन। उनीहरूको घर अगाडि पातलो गल्छी तेर्सिएको थियो। त्यो डगरमा पुगेर मिसिएपछि अङ्ग्रेजीको टी बस्थ्यो। हरिश दोस्तले गल्लीको ठिक विपरीतमा भएको आफ्नो घरको फटा उधारे। शर्मा डगरमा पुगेर रत्नचोकतिरको दिशामा पूर्वतिर बढे। ज्वाइँ गजराज रेलको लिकतिर लम्किएर किनारा लागेर पिसाब फेर्न थाले।